लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
जागिर किन खायो भने घर घर सुतेर बसेर हो त। अख्तियारका विरुद्धमा जुन अख्तियार र जुन सरकारका विरुद्धमा कसैले या नेताका विरुद्धमा अख्तियारले गर्यो भने पनि अख्तियारका प्रमुखको जागिर जान्छ भने नेताका विरुद्धको भ्रष्टाचार बोल्न सक्दैन। वाइट बडीको अरबौं भ्रष्टाचार भयो, कहाँ छ अख्तियार? निर्मला हत्याकाण्ड भयो, कहाँ छ सिबिआई? हिजो गृहमन्त्रीले भन्नुभयो यस्ता घटना त हुँदै गर्छन्। माननीय गृहमन्त्रीज्यू, तपाईँको छोरीलाई त्यस्तै गर्नुहोस् न, अनि त्यसपछि भन्नुहोस् यस्तो हुन्छ कि हुँदैन। गर्नुहोस् न, तपाईँका पनि छोरी होला, बहिनी निर्मलाका जस्तै तपाईँका छोरीलाई पनि गर्नुहोस् र आएर भन्नुहोस् कि यस्ता त हुँदै गर्छन् बाल मल्ल भनेर। हामी पनि ए बाल मल्ल हुँदै गर्छन्, के टेन्सनै भएन त्यो। किनभने देशी गृहमन्त्रीकै छोरीलाई पनि त्यस्तो हुँदो रहेछ त, सामान्यकी छोरी त के होला भन्नु। आफ्ना छोरा छोरीलाई तपाईँको बजारमा छोडेका छाउडा भन्दा पनि भन्थे, अघि म उनले बोलिन थियो, प्रधानमन्त्रीका स्वकीय सल्लाह, प्रधानमन्त्रीका सल्लाहकार बोल्छन् छाउडा। कस्तो असभ्य भाषा हो। पहिला पहिला भन्दै नि मान्छे काशी गयो भनेपछि हिन्दू विश्वविद्यालयमा पढ्छन्, अलिकति धर्म संस्कृति पढेर आउँछन्, पछि जेएनयु पढ्न थाले अलिकति भन्छु तपाईँ दोषी हो, 100% दोषी हो। किनभने चुनाव आयो भने रक्सी खाएर भोट हाल्छौ त अनि के गर्छौ त्यो? अनि अर्को आफ्ना छोराछोरीलाई बयल जस्तै त्यो हुन्छ नि तपाईँको, यो रागो जस्तै, यो छोडुवा रागो जस्तो छोडिदिने। जसलाई आउँछ जान्छ छोरा, किनकि गृहमन्त्री म छु। जसलाई ठोक्छस् ठोक छोरा, गृहमन्त्री म छु। किनकि नेपाल प्रहरी कानुन अनुसार चल्दैन, रामबहादुर थापा खल्तीबाट चल्छ। ज्वलन्त उदाहरण मेरो मोबाइल नदिनु। सर्वोच्चको रिपोर्ट आइसके पनि सर्वोच्चको तपाईँको फैसलालाई नमान्ने, रामबहादुर थापा बादलको खल्तीको चिटलाई मान्ने। के भन्नुहोस्, नेपालको संविधान 2072 रामबहादुर थापा बादल हुन् होइन भने संविधान अनुसार काम गर न बाबु है, कसले छेक्या छ? संविधान अनुसार काम गर्दैन म पुलिस हो भने तिमी पुलिस नै होइन भन्छु म। किनभने संविधान अनुसार काम गरे पो, कानुन अनुसार काम गरे पो पुलिस त, काम गरेन भने दिपकराज गिरी पनि पुलिस, किनभने हरियो ड्रेस त फिल्ममा लाउँछ, निलो ड्रेस। अनि यो मेरी असैको हिमाल असै जहिले पनि असै, किनभने ती मान्छेले ड्रेस लगाएको हुन्छ। त्यस्तै त हो तिमीहरू पनि बिचराहरू के गर्छौ त? बिचरा भन्छु, दया लागेर आउँछ, के गर्नु? घर गएर सुत्नुभन्दा त बरु केही गुलामी गर्नु बेस, गुलामी गर। होइन भने नेपाली आमाका छोरा हौ भनेपछि गोर्खालीका सन्तान आज यही गोर्खालीका सन्तान नेपालभित्रै दास बन्नु परेको छ। र यसका लागि हामी ललितपुरमा सानसाना कार्यक्रम गर्दैछौँ र भोलि हाम्रो कार्यक्रम बिहान बुङमतीमा हुँदैछ र आज हामी ललितपुरको लगनखेलबाट आएका छौँ। यो हाम्रा इन्फर्मल कार्यक्रम हुन्। हामी भ्रष्टाचारका विरुद्धमा यो नागरिक आएर यहाँ कराइरहेछ, भाषण दियो भन्नु होला। म तपाईँलाई यसको अर्थ बताइदिन्छु। सबैभन्दा पहिला भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचारका विरुद्धमा सबैभन्दा पहिला भ्रष्टाचार कसले गर्छ? सबैभन्दा पहिला भ्रष्टाचार गर्ने भनेको खरदारले गर्यो मान्नुहोस्। खरदारलाई कसले सुरक्षा दिएर बसेको हुन्छ? शाखा अधिकृतले। शाखा अधिकृतलाई कसले सुरक्षा गर्छ? उपसचिवले। उपसचिवलाई कसले सुरक्षा गर्छ? सहसचिवले। सहसचिवलाई कसले? मन्त्रालयको सचिवले। त्यही मन्त्रालयको सचिवलाई कसले कन्ट्रोल गर्छ? मन्त्रीले। त्यसलाई बचाएको हुन्छ भ्रष्टाचार गरे पनि। अनि त्यो मन्त्रीलाई कसले कन्ट्रोल गरे हुन्छ? प्रधानमन्त्रीले। अनि त्यो प्रधानमन्त्रीले कसलाई कन्ट्रोल गरे हुन्छ? नेपाली जनताले, नागरिकले। भने हामी सिधै नागरिकका जान्छौँ, टाउकैबाट गएको छौँ, जराबाट गएको छौँ। त्यही भएर सुध्रिनुहोस्।
कमसेकम भ्रष्टाचारका विरुद्धमा एकछिन आवाज बोल्नुहोस्। होइन बोल्दिनँ भने हामी केही भन्दैनौँ, जानु चुप लगाएर सुन्नुहोस्। छोरो जन्मियो रेड लाउनुहोस्, जन्मिने बित्तिकै यहाँ अगाडि शान्ता भवन अस्पताल छ, त्यहाँ जन्मियो भने ट्याउ लगाइहाल्ने, छोरो अस्ट्रेलिया जाने कि अमेरिका जाने हो, तर टक्क मारेर। अझ सकिन्छ भने भिसा पनि ल्याएर टाउकोमा टक्क राख्ने। पहिला पहिला हामी जन्म हुँदाखेरि मलाई हाँसो लाग्छ क्या यो कुरा। हामी जन्मिँदाखेरि के हुन्थ्यो भने हाम्रा गुरुबाले आफ्नो नामको लागि चिना ल्याएर राखिदिन्थ्यो क्या जन्मिसके पछाडि। अब चिना छोड्नुहोस्, भिजा र पासपोर्ट ल्याएर टाउकोमा राखिदियो। ल छोरा छिटो अर्का देशको गुलामी गर्नुपर्छ, मोटा मोटा घिउ खा, मह खा, मह पनि अझ नखा भाइ, अझ मोटो के के खान्छ जे पनि खा, किनभने अर्काको देशमा गएर बैल जोतिए जसरी जोतिनुपर्छ, किनभने उता मालिक बसिया छ, मालिकको अगाडि टाँस पर्नुपर्छ। मोटो घाटो भइनस् भने छोरा विदेशले लिँदैन तँलाई काम गर्न। अनि इङ्ग्लिस पट्ट आएर बोल्छ छोराले, बेलुकाबाट बाउले ताली बजाउँछ, बाप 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 मेरो छोरो त कति विद्वान अरे। अनि बाउले ओ बाउ क्या भन्छ, अनि वा मेरो छोराले इङ्ग्लिस बोल्यो, मेरो छोरा विद्वान। यो शिक्षा के हो, एजुकेसन के हो भने धर्म र संस्कृतिको यदि तपाईँको जगेर्ना गर्न सकिँदैन भने घर आफ्नो छोरी छोरीसँग बिहे गरे भइगयो त। त्यही धर्म र संस्कृतिले त हामीलाई सिकाएको कि छोरी चेलीबेटीसँग बिहे गर्नु हुँदैन भनेर। भने त्यही धर्म मान्दैन भन्छन् प्रचण्डजी। आग्रह छ प्रचण्डजी, त्यही अघि मैले भने हो तपाईँ गर्नु न, केही फरक पर्दैन। किन धर्म र संस्कृति नमान्ने मान्छेलाई त त्यही गरे भइगयो। यो धर्मले बाउलाई बाउ, आमालाई आमा र छोरालाई छोरा, बहिनीलाई बहिनी र दाइलाई दाइ र छिमेकीलाई छिमेकी भन्न सिकाएको हो। र यो संस्कृतिभित्र बस्न सक्नुपर्छ, संस्कृतिभित्र बसेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा, छोरी जन्म्यो कुवेतमा बेच्यो, कति सजिलो छ मजाले बेच्यो। होइन होइन, अलिकति धनीकी छोरीहरू कुवेतमा बेचिँदैन, अस्ट्रेलियामा बेच्ने हो। किनभने त्यहाँ कुहिरे हुन्छन्, कुवेतमा अलि लामा हुन्छन्, कुहिरे कहाँ बेच्ने हो। छोरी जन्मी अस्ट्रेलिया, ओ बाबा कहाँ म अस्ट्रेलिया भनेर भन्छ। होइन होइन, जन्मिने बित्तिकै ऊ अस्ट्रेलिया जाने हो, यो देशमा बस्ने होइन। यो देशमा बसेर पाप लाग्छ क्या। अस्ट्रेलियामा गएर गर्मीमा तपाईँको तडपिएर बस्छन् बिचरा पुरा त्यो। भने यो देशमा किन बस्ने हामी? यो देशमा बस्ने हो भने अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुने र यो अन्याय र अत्याचारका विरुद्धमा एकजुट हुने र हामी सबै मिलेर काम गर्ने, या एग्रिकल्चरमा काम गरौँ, टुरिज्ममा काम गरौँ, हामी हरेक क्षेत्रमा काम गरौँ। अनि यति काम गऱ्यौँ भने देश हामीले चाहे भन्दा पनि राम्रो बन्छ। हामी एकजुट हुनुपर्छ, नागरिक उठ्नुपर्छ। होइन नागरिक उठ्दैनौ सुत्दैनौ भने मैले त्यही गरेर भनिहाल्छ, जो जो सुत्छौ छोराछोरी बेचिरहेको छौ, केही फरक पर्दैन। के फरक पर्छ, म त कमाएर खाइहाल्छु, अरू साथीले कमाएर खाइहाल्छ, के फरक पर्छ? हो, यसरी जानु पर्यो। अब देश विकास गर्नु पर्यो। भाग्यमानी ठान्नुहोस्, तपाईँ सबैलाई म आग्रह गर्छु, किनभने यो देशमा जन्मिनु भयो, यति सुन्दर देशमा जन्मिनु भयो, यति सुन्दर देशमा जन्मिनलाई अघिल्लो जन्मीमा गरे राम्रो काम गरे हुनुपर्छ। जो पाए त्यही जन्मिँदैन, तर के गर्नु जन्मेर दिमागमा गोबरै भरेर हिँडेका छौँ हामी। होइन, एउटा कुहिरे आयो भने दुईजना लाल लाएर बस्छ। ए बाबा, 2001 साउथ कोरियालाई भोकमरी पर्दाखेरि खाद्यान्न सहयोग गरेको देश नेपाल हो या होइन? हो नि। त त्यही साउथ कोरियामा मेरो गाउँको छिमेकी अहिले गर्न गएको छ, टमाटर फलाउन गएको छ। भनेपछि यो कति विकास भएछ त? होइन, दासत्व सहनु हुँदैन, लेनिनवाद ल्याउनुपर्छ पुरा कसिएर ल्याए, ठिकै छ, राम्रै भयो। 80 लाख युवा अहिले विदेशीका दास भइआएको छ। के दासत्व सकियो? ए बाबा, गुलाम बन्नु बन्नु नेपालीका त गुलाम बना, कमसेकम विदेशीका गुलाम बन्नु परेको छ। कारण किनभने तपाईँ म र हामीले बिगारेको देश हो यो, कोही नेताले बिगारेको होइन। आज भ्रष्टाचारको विरोध गरिरहँदाखेरि कोही आउँदैन। यहाँ आउनलाई के गर्नुपर्छ? कि त भत्ता दिनुपर्छ, कि त चक्लेट दिनुपर्छ, कि त जागिर दिनुपर्छ गएर। होइन, तेरो छोरो यदि यसो भयो भने म नगरपालिकाको एउटा ओभरसेपमा लगाइदिउँला, होइन त्यति पनि भएन भने छोरी भयो भने एउटा संस्थानमा लगेर खेलाइदिउँला, तैँले मलाई सपोर्ट गर। अनि यस्तो गरेर भोट हालेर आएका नेता कस्ता हुन्छन्? ठिकै गरेका छन् भन्छु म त, लद्दामरो किनके लाग्यो भन्छु म, ठिकै गरेका छन्, नराम्रो गरेर म मान्दिनँ। र यसका लागि एउटा नागरिक, एउटा सचेत नागरिक भएर उठ्दिनुहोस् तपाईँ। म सबैलाई आग्रह गर्छु, सचेत नागरिक भएर तपाईँ उठ्नुभयो भने हामीले सोचेको देश बन्छ, हामीले बनेको राष्ट्र बन्छ। र हामी यही देशमा 10 वर्ष यदि हामीले काम गऱ्यौँ र यही राष्ट्रमा गऱ्यौँ भने हामीले सोचेको नेपाल बनाउन सक्छौँ। जाँदा जाँदै म अन्तिम पटक भन्न चाहन्छु, अहिलेका नेता माननीयज्यूहरू विराटनगरको जुटमिल उत्पादन गराइदेऊ, अझ त्यति सक्दैनौ भने पछाडि हेटौँडा टेक्सटाइल बनाइदेऊ, हिमाल सिमेन्ट बनाइदेऊ, भिरकुटी कागज कारखाना बनाइदेऊ, बाँसबारी चाला उद्योग बनाइदेऊ, वीरगञ्जको चिनी मिल बनाइदेऊ, जनकपुरको चुरोट कारखानामा कुनै अरू कारखाना स्थापना गरिदेऊ। म तिम्रो झोले चम्चे जे भने पनि जिन्दगीभरि कार्यकर्ता हुन्छु। त्यो दम छ प्रचण्डजीलाई, केपीजीलाई छ।
शेरबहादुर देउवाजी ल जानुहोस् त, जनकपुरको चुरोट मिल उद्घाटन गरेर आउनुहोस् न, 10,000 मान्छेलाई रोजगारी दिनुहोस् न, म जिन्दगीभरि तिम्रो कार्यकर्ता ल 100%। होइन भने झुटको खेती बन्द गर्नुहोस् र नागरिक पनि उठ्नुहोस्। अब कहिलेसम्म झोले बन्छौ साथीहरू, चम्चे कहिलेसम्म बन्ने? अझ चम्चे भन अरू बेच विदेशी। अझ त आजकल त एउटा खतरा फर्मुला आएर रहेछ बजारमा, तेरो छोरालाई म अस्ट्रेलिया पठाइदिन्छु, त मलाई भोट हाल है अरे। कति रमाइलो क्या, यस्तो रमाइलो देशमा बस्छौँ भनेपछि म आग्रह गर्छु सम्पूर्ण नागरिकलाई एकजुट भएर देशका लागि सोच्दिन हुन। सम्पूर्ण नागरिकलाई हामीले 10 वर्ष काम गऱ्यौँ भने यो देश बन्छ, हामीले सोचेको नेपाल बन्छ। र पोजिटिभ बनाऊ र एउटा जहिले पनि अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। नेपालको संविधानले नागरिकका हक र हितमा लेखेको छ अधिकार र कर्तव्य। हस्, म यति भन्दै अब म बालकृष्ण नेउपाने सरलाई म इन्भाइट गरेँ र उहाँले नागरिकता बारेमा बोल्नुहुन्छ र त्यस पछाडि हाम्रो जुता म्याडम हुनुहुन्छ र त्यसो सागर खड्का सर आउनु भएको छ, उहाँहरूले बोल्नुहुनेछ। म बालकृष्ण सरलाई केही समय दिएँ। गर्छौँ ललितपुरमा अब हाम्रो सानसाना कार्यक्रमहरू पनि धेरै साना साना कार्यक्रम, फुच्चे फुच्चे कार्यक्रम गरिरहेछौँ हामी, इन्फर्मल्ली गरिरहेछौँ, हामी जानेर बस्यौँ त्यहीँनिर कार्यक्रम गरिरहेछौँ। हाम्रो कुनै तयारी बिनाका कार्यक्रम हुन्। भ्रष्टाचारका विरुद्धमा जानका लागि फुलमालाले सजाएको मन चाहिन्छ भन्ने आवश्यकतै देख्दिनँ म त। अनि भनेपछि त मुद्दा किन हाल्दैन अख्तियारमा भन्नुहुन्छ होला धेरैले। अख्तियारमा मुद्दा हालेर के गर्छ? अख्तियारका प्रमुखले भर्खर अस्ति भनेको कुरा बिर्सिनु तपाईँहरूले। यदि नेतालाई मैले कारवाही गरेँ भने मेरो जागिर जान्छ।